नमस्कार साथीहरू, स्वागत छ यस भिडियोमा। यस च्यानल मार्फत चाहिँ कोरियन भाषा सम्बन्धी हामी चाहिँ दैनिक रूपमा भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा यसभन्दा अगाडिको भिडियोमा हामीले केही कोरियन ग्रामरहरू, कन्जक्सनहरूको अध्ययन गरेका थियौँ। त्यसमा बाँकी रहेका आज केही ग्रामरहरूको अध्ययन गर्नेछौँ। त्यसैमा छ 16 नम्बरमा रहेको छ VST प्लस गिरो हादा, ने निधो गर्नु, केही काम गर्नुको लागि निधो गर्नु। जस्तै यसमा खादा रहेको छ, खादाको दा काटिन्छ ग्रामर जोडिँदाखेरि, अनि खादालाई खा गिरो हेस्सयो भनेको जाने निधो गरे भन्ने अर्थमा यो गिरो हेस्सयोको प्रयोग हुन्छ। अर्को उदाहरण हेर्नुहोला, थाम छुए नेपाल छिङ्गुरुल मान्नागिरो हेस्सयो। अर्को हप्ता चाहिँ नेपाली साथीलाई भेट्ने निधो गरे भन्ने यसको अर्थ लाग्छ। भने अर्को उदाहरण रहेको छ उनुल छन्यक ए हाङ्गुक सिक्ताङ ए खागिरो हेस्सयो भनेको आज साँझमा चाहिँ कोरियन रेस्टुरेन्टमा जाने निधो गरे भनेर यो पास्ट टेन्समा प्रयोग भएको छ। यसरी 6 नम्बरमा, 16 नम्बरमा VST प्लस गिरो हादा नेपालीमा हुन्छ ने निधो गर्नु। यस पछाडि रहेको छ 17 नम्बरमा रहेको छ VST प्लस गो सिप्ता, न चाहनु अथवा मन हुनु, नचाहनु होइन, न प्लस चाहनु, गर्न, यस्तो गर्न चाहनु अथवा यस्तो गर्न मन हुनु भनेर न प्लस चाहनु। जस्तै खादा, खादाको दा हटेर खागो सिफयो, जाने मन छ। छनुन सिजाङे खागो सिफयो, म चाहिँ बजारमा जान चाहन्छु अथवा जान मन छ। अनि अर्को उदाहरण छ छनुन हाङ्गुके खागो सिफयो, म चाहिँ कोरिया जान मन छ, मलाई चाहिँ कोरिया जान चाहेको छु, चाहना छ। यसरी VST प्लस गो सिप्ता भनेको न चाहनु अथवा मन हुनु। त्यस पछाडि 18 नम्बरमा रहेको छ VST प्लस उर्यागो अथवा र्यागो, ने विचारले। र्यागो अथवा उर्यागो, ने विचारले। यो व्याकरणको पछाडि अराउने वा आदेश दिने वाक्यहरू प्रयोग हुँदैनन्। अराउने अथवा आदेश दिने वाक्यहरू भनेको सेयो उसेयो, नुहोस्, गर्नुहोस् भन्ने, र उप्सिदा बसिदा औँ गरौँ भन्ने, उल्कायो लकायो भनेको औँ त औँ कि। यी ग्रामरहरू चाहिँ अराउने अथवा आदेश दिने ग्रामरहरू चाहिँ यो वाक्य प्रयोग हुँदैनन्। आदेश दिने ग्रामरहरू चाहिँ प्रयोग हुँदैनन् यसको यो व्याकरणको पछाडि। जस्तै हाङ्गुक ए खार्यागो हाङ्गुकरुल फेवस्सयो भनेको कोरियामा जाने विचारले कोरियन भाषा चाहिँ सिके, अध्ययन गरे। अनि अर्को उदाहरण छ हान्सिकुल मगुर्यागो हानसिक्ताङे खासयो भनेको कोरियन खाना, हान्सिक भनेको कोरियन खाना, मगुर्यागो भनेको खाने विचारले, हानसिक्ताङ भनेको कोरियन रेस्टुरेन्टमा चाहिँ गए भनेर पास्ट टेन्समा उर्यागो अथवा र्यागोको ने विचारले भन्ने नेपाली अर्थ हुन्छ। त्यस पछाडि रहेको छ 19 नम्बरमा। 19 नम्बरमा रहेको छ VST प्लस उल्ते अथवा ल ते, ने बेला अथवा दाखेरी, केही काम गर्ने बेला अथवा गर्दाखेरि। उदाहरण हेर्नुहोला, हाङ्गुक उम्सिगुल मगुल ते छत्कारागुल सस्सयो। सस्सयो भनेको सुदा, सुदाबाट ग्रामर जोडिएर पास्ट टेन्स बनाएको हो यो। त्यही भएर सदा सस्सयो प्रयोग भएको हो सुदाको। हाङ्गुक उम्सिगुल मगुल ते छत्कारागुल सस्सयो। छत्काराक भनेको चपस्टिक भने कोरियन खाना खाने बेलामा चाहिँ, ने बेलामा अथवा कोरियन खाना खाँदाखेरि चाहिँ छत्काराक चाहिँ, चपस्टिक चाहिँ प्रयोग गरे भन्ने अर्थमा यसरी उल्टे अथवा लतेको ने बेला अथवा दाखेरी भन्ने नेपालीमा यसको अर्थ लाग्छ। नाउन प्लस ते, को बेला, को समयमा, यो विशेष गरेर समयसँग आउँछ। जस्तै यरुम भनेको गर्मी, गर्मीको बेलामा चाहिँ फादाक ए खायो भनेको समुद्रमा जान्छु, गर्मीको बेलामा समुद्रमा जान्छु।
휴가 때 भने 휴가 भनेको बिदा, यसमा 때 जोडिएको बिदाको बेला। अनि 명절 भनेको चाडपर्व, चाडपर्वको बेला। यसरी नाउन प्लस 때 को बेला अथवा को समयमा भन्ने यसको अर्थ लाग्छ। हामी आज 20 नम्बरसम्म को अध्ययन गऱ्यौँ। यस पछाडि अर्को भिडियोमा पनि हामी रेगुलर अध्ययन, कोरियन भाषा अध्ययन गर्दै नै जानेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब।